दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ मुख्य समाचार। भ्रष्टाचारी दलाल र हत्याराहरूलाई खुट्टा नकमाई पक्राउ गर्ने हो भने रवि लामिछानेलाई गृहमन्त्री बनाउनु पर्ने माग। अन्तरिम सरकारको मन्त्री परिषदको बैठकले गर्यो यस्तो निर्णय। रवि लामिछाने छुट्ने पक्का भयो। रवि लामिछाने छुट्ने भएपछि रासपामा खुसियाली। रवि लामिछानेको विषयमा के के भयो त मन्त्री परिषदमा निर्णय, यसको पूरा जानकारी। प्रधानमन्त्री कार्कीसँग जेनजी आन्दोलनका घाइतेहरूको भेटवार्ता। अपराह्न 4:30 बजेदेखि प्रधानमन्त्री, मन्त्री र दलका नेताबीच छलफल जारी। के आउला त निष्कर्ष? बालेन निकट रासपाका नेतालाई कसले भन्यो त विभीषण? साइबर ब्युरोबाट फोन आएपछि स्वागत नेपालले भने भाइटिका लगाउन दिनुहुन्छ भने लगाउँछु, नत्र आजै आउँछु। विद्या भण्डारीको घर जलाएको आरोपमा चक्रे मिलनका समूहका सोनाम थेबे पक्राउ। भरुवा बन्दुकसहित 3 जना पक्राउ। सवारी दुर्घटनामा 3 जनाको मृत्यु। सवारी दुर्घटना हुँदा 3 जनाको ज्यान गयो। प्रधानमन्त्री कार्कीसँग जेनजी आन्दोलनका घाइतेहरूले के भने त? झन्डै 2 घण्टादेखि प्रधानमन्त्री, मन्त्री र दलका नेताहरूबीच छलफल जारी। आग लागीबाट 2 घर जलेर पूर्ण रूपमा नष्ट। लापरवाहीपूर्वक बाइक चलाउँदै टिकटक मार्फत अफवाह फैलाउने 2 युवक पक्राउ। निर्वाचनको वातावरण बनाउन सरकार र दलबीच छलफल। चुनावलाई सफल पार्न दलहरूले सरकारलाई सहयोग गर्नुपर्ने वर्षमान पुन अनन्तको भनाई। सरकार र दलबीच संवाद, प्रधानमन्त्रीसहित 6 मन्त्रीहरूको सहभागिता। तिहार एवं देउसी भैलो सांस्कृतिक शास्त्रीय तथा सांस्कृतिक पक्षबारे अन्तर्क्रिया। र फागुन 21मा निर्वाचनको माहौल बनाउन झन्डै 2 घण्टादेखि प्रधानमन्त्री, मन्त्री र दलका नेताहरूबीच छलफल जारी। कस्तो निस्केला त निष्कर्ष, यसको पुरा जानकारी। दर्शकबिन, अब भने पुरा समाचार। नक्खु कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई बाहिर निकालेर गृहमन्त्री बनाए मात्रै भ्रष्टाचारी दलाल र घुसखोरी हत्याराहरूलाई पक्राउ गर्न खुट्टा नकमाउने, अहिलेका गृहमन्त्रीले पक्राउ गर्न नसक्ने भन्दै जेनजीहरूले नै रवि लामिछानेलाई छुटाउनु पर्ने माग गरेपछि मन्त्री परिषदको बैठकमा रवि लामिछानेको विषयमा तीव्र रूपमा छलफल भएको छ। प्रधानमन्त्री सुशीला कार्कीले पनि रवि लामिछानेलाई ल्याएर गृहमन्त्री बनाउनु पर्ने आवाज उठाउन उनले आग्रह गरेको जनाइएको छ। रवि लामिछानेको मुद्दा टुङ्ग्याउने गरी बुटोल उच्च अदालतले रवि र छविको मुद्दालाई पेश गर्न आदेश दिइसकेको अवस्थामा रवि लामिछानेको मुद्दा अब महिना दिनभित्रमा टुङ्गिन सक्ने सम्भावना बढेर गएको जिकिर गरिएको छ भने रवि लामिछानेलाई मुद्दा टुङ्गिनुभन्दा पहिला धरोटीमा बाहिर राखेर मुद्दा लड्न पाउनुपर्ने कागज लेखेर दिने गरी तयारी भइरहेको पनि जनाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने विरुद्धमा अहिलेसम्म कुनै पनि प्रमाण नभेटिएको हुँदा रवि लामिछानेलाई भित्र राखेर अन्याय भइरहेको जिकिर गरिएको छ। प्रधानमन्त्री सुशीला कार्कीले आसन्न निर्वाचनको विषयमा दलका नेताहरूसँग छलफलको विषयमा दलहरूका नेतासँग छलफल गरिरहेका छन्। बालुवाटार स्थित प्रधानमन्त्री निवासको सगरमाथा कक्षमा अपराह्न 5:30 बजेदेखि छलफल जारी रहेको छ। छलफलमा नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, रासपा, राप्रपा लगायतका दलका प्रतिनिधिहरू सहभागी रहेका छन्। छलफलमा काङ्ग्रेसबाट महामन्त्री गगन कुमार थापा, प्रवक्ता डाक्टर प्रकाश शरण महत सहभागी भएका छन्। एमालेबाट महासचिव शङ्कर पोखरेल र उपमहासचिव प्रदीप गेवाली, माओवादी केन्द्रबाट पम्फा भूषाल र वर्षमान पुन सहभागी छन् भने रासपाबाट सोडिम वाग्ले र सोभिता गौतम सहभागी रहेका छन्। यस्तै राप्रपाबाट महामन्त्री राजेन्द्र गुरुङ र प्रवक्ता मोहन श्रेष्ठ जाने भएका छन्। जसपाबाट उपेन्द्र यादव र प्रकाश अधिकारी सहभागी भएका छन्। नेकपा एकीकृत समाजवादीको राजेन्द्र पाण्डे र प्रकाश ज्वाला सहभागी छन्। यस्तै नेताहरू रमेश चौधरी, सर्वेन्द्रनाथ शुक्ला, प्रेम सुलवाल र चन्दन सिंह सहभागी छन्। यस्तै पर्यवेक्षकको रूपमा केदार भक्त माथेमा र विद्याधर मल्लिक पनि सहभागी रहेका छन्। सरकारले फागुन 21 गतेका लागि प्रतिनिधि सभा निर्वाचन तोकेको छ। प्रधानमन्त्रीले यही निर्वाचनमा केन्द्रित छलफलका लागि दलहरूलाई बोलाएकी हुन्। छलफलमा सरकारको तर्फबाट प्रधानमन्त्री कार्कीसँग अर्थमन्त्री रामेश्वर खनाल, ऊर्जा मन्त्री कुलमान घिसिङ, गृहमन्त्री ओमप्रकाश अर्याल, सञ्चार मन्त्री जगदीश खरेल, कृषि मन्त्री मदन परियार र प्रधानमन्त्रीको मुख्य सल्लाहकार अजय भद्र खनाल सहभागी रहेको जानकारी आएको छ। यस्तै जेनजी आन्दोलनको क्रममा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको घर जलाएको आरोपमा सेना सोनाम थेबे पक्राउ परेका छन्। चक्रपथ महाराजगञ्ज क्षेत्रको विभिन्न हुलजफतपूर्ण गतिविधिमा सक्रिय थेबे 24 गते भंगाल स्थित पूर्व राष्ट्रपति भण्डारीको घर तोडफोड तथा आगजनीमा संलग्न रहेको जिल्ला प्रहरी परिसर काठमाडौँका एक अधिकृतले जनाएका छन्। उनी गुण्डा नाइके चक्रे मिलन समूहका हुन्। प्रहरीले उनलाई आइतबार पक्राउ गरेको जानकारी आएको छ। नेकपा माओवादी केन्द्र सचिवालय सदस्य एवं पूर्व अर्थमन्त्री समेत रहेका वर्षमान पुनले 21 फागुनमा निर्धारित निर्वाचन सफल पार्न विकल्प नरहेको बताएका छन्। भक्तपुरको आयोजित चियापान कार्यक्रममा पुनले निर्वाचन सफल पार्न आफ्नो पार्टीले सरकारलाई भरतपुरबाट सहयोग गर्ने बताएका छन्। उनले काङ्ग्रेस र एमाले सहितका दललाई पनि चुनावका लागि तयार हुन आग्रह गरेका छन्। संविधानलाई सोही ट्र्याकमा र बाटोमा ल्याउन घोषित मितिमा चुनाव सम्पन्न गर्नुको विकल्प छैन। पुनले भने, हामी चुनावका लागि प्रतिबद्ध छौँ र अरू दललाई पनि चुनावको लागि पक्षमा उभिन आग्रह गर्दछौँ। केही दिनअघि आफू र नेता नारायणकाजी श्रेष्ठले प्रधानमन्त्री सुशीला कार्कीसँगको भेटमा माओवादी निर्वाचनको पक्षमा रहेको स्पष्ट पनि जानकारी दिएका थिए। प्रधानमन्त्रीले हामीलाई बोलाउनु भएको थियो, नारायणकाजी कमरेड र म गएका थियौँ। हामीले भन्यौँ चुनावको पक्षमा छौँ, हामी चुनावको वातावरण बनाउँछौँ, तर अरूको लागि पनि चुनावको वातावरण बनाउन लाग्नुहोस् भनेका थियौँ। पुनले भने आज पनि 7 पार्टीहरूलाई, राष्ट्रिय पार्टीहरूलाई प्रधानमन्त्रीले बोलाउनु भएको छ, हामी जान्छौँ, हामी यही कुरा भन्छौँ, उनले बताएका छन्। त्यस्तै गत 11 गते चैत्रमा तत्कालीन केपी शर्मा ओली सरकारले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट कुलमान घिसिङलाई हटाएर हितेन्द्रदेव शाक्यलाई नियुक्त गरेपछि धेरैले अनुमान गरेका थिए। लामो समयदेखि विवादित रहेको डेडिकेटेड ट्रङ्क लाइनको बक्यौदाको बिल उनले सच्याइदिन्छन्, उद्योगीलाई सहुलियत दिन्छन्। यसअघि कार्यकारी निर्देशक घिसिङले डेडिकेटेड ट्रङ्क लाइन विवादमा मन्त्री परिषदको निर्णय अवज्ञा गरी टकरावमा उत्रिएपछि उनलाई सरकारले बर्खास्त गरेको थियो। त्यसैले पनि नयाँ बनेको कार्यकारी निर्देशकले विवादमा उद्योगीहरूलाई सहुलियत दिने निर्णय गरिदेलान् भनेर आम मानिसहरूले आशंका व्यक्त गरेका थिए। तर शाक्यले त्यसो गरेनन्। अत्यन्तै धेरै विवाद भएको उच्चस्तरीय छानबिन आयोग लगायतले पटक पटक अनुसन्धान गरेको तथा मन्त्री परिषदबाट पनि पटक पटक विभिन्न निर्णय भएको यो विवादमा उनी वा प्राधिकरण एक्लैले कुनै सुविधा वा सहुलियत दिन सक्दैनथे। प्राधिकरणमै 3 दशकभन्दा लामो समय काम गरेका र त्यसअघि पनि कार्यकारी निर्देशक भइसकेका शाक्यले मध्यमार्गी र कानुनी उपचारको बाटो समाए। 29 चैत्र 2081 मा प्राधिकरण बोर्ड बैठकबाटै बक्यौता विवादमा प्रशासनिक पुनर्अवलोकन जान सक्ने बाटो उनले खोलिदिए। त्यसअघि पुनर्अवलोकनमा जाँदा अत्यन्तै धेरै अर्थात् बक्यौता रकमको 25% रकम बुझाउनु पर्दथ्यो। त्यसो हुँदा न्याय माग्न जाँदा एउटै उद्योगले 40 करोडभन्दा बढी रकम धरोटी राख्नुपर्ने बाध्यता थियो, जसका कारणले उद्योगीहरूले त्यो कानुनी उपचार खोज्न सकेका थिएनन्। शाक्यले सो दिन बोर्ड बैठकबाट प्रशासनिक पुनर्अवलोकनमा जाँदा बक्यौताको 5% रकम धरोटी राखे हुने निर्णय गरिदिए। त्यसपछि 26 वैशाख 2082 मा एक सूचना जारी गरी प्राधिकरणले जेठ मसान्तभित्र प्रशासनिक पुनर्अवलोकनका लागि निवेदन आग्रह गरेको थियो। शाक्य प्राधिकरणको कार्यकारी निर्देशक भएपछि बिल नै सच्याएर आउला भन्ने अपेक्षा गरेका उद्योगीहरू त्यो निर्णयबाट खास खुसी त थिएनन्, तर प्रशासनिक पुनर्अवलोकनमा गएपछि कम्तीमा कानुनी उपचारको बाटो खुल्छ र भोलि अदालतमा जान पाइन्छ भनेर उनीहरू सबैले त्यसका लागि निवेदन दिएका थिए। त्यसअघि यही प्रशासनिक पुनर्अवलोकनमा नगई सिधै अदालतमा जाँदा अधिकांश मुद्दा उद्योगीहरूले हारेका थिए। अधिकांश मुद्दामा अदालतले उद्योगीहरूको बक्यौदा तिर भनेको छैन। अदालत आउनु अघि विद्युत प्राधिकरणमा प्रशासनिक पुनर्अवलोकनमा जाऊ, त्यसमा चित्त नबुझे मात्र अदालत आऊ भनेको छ। प्राधिकरणको बिल ठिक छ भनेको होइन। त्यसो हुँदा अदालतले उद्योगीहरूलाई हराइदिएका कारणले बक्यौदा पुरा तिर्नुपर्ने कुलमान घिसिङको दावी नमिल्ने जिकिर गरिएको छ। तर दुई कारणले उद्योगीहरू प्रशासनिक पुनर्अवलोकनमा जान सकेका थिएनन्। पहिलो, माथि उल्लेख गरे जस्तै अत्यन्तै धेरै धरोटी जम्मा गर्न उनीहरूले सकेका थिएनन्। दोस्रो चाहिँ सुरुमै प्रशासनिक पुनर्अवलोकनमा गएर डाबर नेपाल अर्घाखाँची सिमेन्ट लगायतको निर्णय प्राधिकरणले वर्षसम्म गरिदिएको थिएन। केही महिना अघि मात्र त्यसमा प्राधिकरणले निर्णय गरेको थियो। त्यो अवस्थामा प्रशासनिक पुनर्अवलोकनलाई सजिलो बनाइदिएपछि उद्योगीहरूले त्यो प्रक्रियालाई मानेर पुनर्अवलोकनको प्राधिकरणले गरेको निर्णय चित्त बुझे बक्यौदा तिर्ने र चित्त नबुझे त्यसको आधारमा अदालतमा जाने मुद्दा लिएर जान पाइने भएकाले विवाद समाधानको त्यो मध्यमार्गी बाटोलाई उद्योगीहरूले उचित नै ठानेको एक उद्योगीले बताएका छन्। त्यस्तै काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले सामाजिक सञ्जाल टिकटक मार्फत अफवाह र नकारात्मक असर पर्ने किसिमको गतिविधि प्रसारण गरेको आरोपमा दुईजनालाई नियन्त्रणमा लिएको छ। नियन्त्रणमा पर्नेहरूमा काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 2 बस्ने 24 वर्षीय सजन श्रेष्ठ र भारतको सीतामढी घर भई हाल काठमाडौँ सिनामङ्गल बस्ने 19 वर्षीय अफ्ताब अन्सारी रहेका छन्। श्रेष्ठलाई सुरुमा उनले चलाएको एनएस मोटरसाइकलमा क्रस फायरको ह्यान्डल लगाएको लापरवाही तरिकाले साधन चलाएको अवस्थामा ट्राफिक प्रहरीले नियन्त्रणमा लिएको जनाइएको छ। नियन्त्रणमा लिएको मोटरसाइकलको ह्यान्डल परिवर्तनको विषयमा अनुसन्धान गर्ने क्रममा मोटरसाइकल चालक श्रेष्ठ अन्सारी समेतलाई प्रहरीले प्रयोग गरी सामाजिक सञ्जाल टिकटक नामक आइडीमा मार्फत समाजमा नकारात्मक प्रभाव पार्ने किसिमको सर्वदृश्य सामग्री पोस्ट गरेको खुलिएको थियो। सोही आधारमा प्रहरीले दुवैजनालाई नियन्त्रणमा लिएको छ। श्रेष्ठलाई सोमबार दिउँसो करिब 3:30 बजे कागेश्वरी मनोहराको तीर्थचोकबाट र अन्सारीलाई सिनामङ्गलबाट नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। उनीहरूको साथबाट एक थान Samsung Galaxy A14 5G smartphone र एक थान एग्रो हिरो ब्ल्याक क्यामेरा बरामद भएको जनाइएको छ। थप अनुसन्धान तथा आवश्यक कारबाहीका लागि उनीहरूलाई जिल्ला प्रहरी परिसर भद्रकाली काठमाडौँ पठाएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले जानकारी दिएको छ।
उता जापानको पुरुष प्रधान राजनीतिमा दुर्लभ रूपमा शीर्ष स्थानमा पुगेको रूढिवादी नेत्री साने ताकाइची देशको पहिलो प्रधानमन्त्री महिला प्रधानमन्त्री बन्न सफल भएकी छन्। 64 वर्षीय ताकाइची जापानको युद्धपछिको राजनीतिमा लामो समयदेखि प्रभाव जमाउँदै आएको लिबरल डेमोक्रेटिक पार्टी LDP को पहिलो महिला अध्यक्ष समेत हुन्। उनी पूर्व प्रधानमन्त्री सिन्जो आबेको नजिकको सहयोगी र उनी रूढिवादी दृष्टिकोणको दृढ समर्थक हुन्। साथै उनले पूर्व बेलायती प्रधानमन्त्री मर्गरेट च्याकलरलाई आफ्नो प्रेरणाको रूपमा सम्मान गर्दै आएकी छन्। चीन र कोरियाले विवादास्पद मानेको यासुकुनी मन्दिरमा नियमित रूपमा दर्शन गर्न जाने ताकाइचीलाई चिनिया बाज भनेर पनि चिनिन्छ। यो मन्दिरमा जापानको द्वितीय विश्वयुद्धकालीन आक्रमणको प्रतीक मानिँदै आइराखेको जनाइएको छ। जापान अझै लैङ्गिक समानताका सूचाङ्कमा पछाडि रहेको अवस्थामा ताकाइचीले प्रधानमन्त्री पदका लागि चुनावी अभियानको क्रममा यस विषयलाई धेरै चर्चा गरेकी थिइन्। तर पार्टीको अध्यक्षमा निर्वाचित भएपछि उनले भनिन्, अब LDP को पहिलो महिला अध्यक्ष भएपछि यसको रूपरेखा केही परिवर्तन हुनेछ। सन् 1993मा आफ्नै गृहनगरमा नारा प्रान्तबाट संसद निर्वाचित भएकी ताकाइचीले त्यस यता आर्थिक सुरक्षा, आन्तरिक मामिला र लैङ्गिक समानता मन्त्रालय जिम्मेवार वहन गरेकी छन्। यद्यपि उनको कूटनीतिक अनुभव सीमित रहेको बताइन्छ। उनले बलियो सैन्य क्षमता विकासका लागि वित्तीय खर्च विस्तार, आणविक प्रबन्धन, साइबर सुरक्षा सुदृढीकरण र आप्रवासन नीतिका कडाइका पक्षमा आवाज उठाउँदै आएकी छन्। ताकाइची एक अत्यन्तै परिश्रमिक नेत्रीको रूपमा परिचित छिन्। विद्यार्थी जीवनमा उनी हेभी मेटल ब्यान्डकी ड्रमर र मोटरसाइकल प्रेमी रहेकी थिइन्। उनले आफूले वर्कहोलिक भनेर परिभाषित गर्दै भनिन्, म कार्य जीवन सन्तुलन भन्ने शब्द त्याग्छु, म काम गर्छु, काम गर्छु, काम गर्छु र फेरि काम पनि गर्छु। तर पुरुष प्रधान LDP मा महिला सांसदहरूको सहभागिता सधैँ चुनौतीपूर्ण रहँदै आएको छ। जापानको तल्लो सदनमा महिलाको प्रतिनिधित्व मात्र 15% छ, जबकि देशमा 47 प्रान्तीय गभर्नर मध्ये 2 मात्र महिला रहेका छन्। उता जेनजी आन्दोलनका घाइतेहरूले प्रधानमन्त्री सुशीला कार्कीसँग भेटवार्ता गरेका छन्। आज प्रधानमन्त्री निवास बालुवाटारमा पुगेर प्रधानमन्त्रीसँग भेटवार्ता गर्नुका साथै 5 बुँदे माग राखेका हुन्। घाइतेहरूले गोली प्रहार गर्नेलाई कारवाही, संविधानको सुधार, आन्दोलनको संरक्षण, भ्रष्टाचारको छानबिन लगायतका माग राखेका छन्। प्रधानमन्त्री कार्कीले घाइतेहरूको माग सम्बोधन गर्न सरकार सकारात्मक रहेको बताएकी थिइन्। उनले जेनजी आन्दोलनले दिएको म्यान्डेट अनुसार चल्ने र सरकारले तोकेको समयमा नै निर्वाचन हुने पनि प्रश्न पारेका छन्। आजै प्रधानमन्त्री सुशीला कार्कीले दलका नेताहरूसँग पनि बैठकमा छलफल गरिरहेकी छन्। अहिले फिलहाल बैठक बसिरहेको जानकारी आएको छ। कस्तो निर्णय गर्ला यो चासोको विषय बनेको छ। कुन कुन दल निर्वाचनमा जान तयार रहलान् र कुन दलले निर्वाचनमा जानबाट इन्कार गर्ला त्यो पनि हेर्न बाँकी रहेको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली पक्राउ पर्ने डर र निर्वाचनमा जाँदा नराम्ररी हार्न सक्ने सम्भावना देखेपछि बैठकबाट भने उनले निर्वाचनमा नजाने, संसद पुनर्स्थापना गर्ने गरी अगाडि बढेको देखिएको छ। प्रधानमन्त्री सुशीला कार्कीले दलहरूलाई मिलाएर अगाडि बढाउने र निर्धारित समयमा निर्वाचन गराएर अगाडि बढ्ने गरी छलफल तयारीलाई तीव्रता दिएकी छन्। झन्डै 2 घण्टादेखि प्रधानमन्त्री र मन्त्री दलका नेताहरूबीच छलफल जारी रहेको छ भने कस्तो निष्कर्ष निस्किएला त्यसको भने अहिलेसम्म कुनै जानकारी आएको छैन। निष्कर्ष भने आजै निस्कन सक्ने सम्भावना न्यून रहेको र दलहरूलाई सबैलाई मिलाउन प्रधानमन्त्रीलाई ठूलो गाह्रो हुने सम्भावना देखिएको छ। निर्वाचन समयमा नगरे आफ्नो पनि समयको उत्तरार्धमा आफूले गरेको कामहरूमा ठूलो आँच आउन सक्ने भन्दै प्रधानमन्त्री सुशीला कार्कीले निर्धारित समयमा निर्वाचन गर्न चाहे पनि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भने निर्वाचन गर्न नचाहेको आरोप लगाएका छन्।